ब्युटी पार्लर धाइरहन्छन् दिनदिन दिनदिन, हे भन्छन् आफ्नै भन्छन् आफ्नै बुढालाई चिन्दिन खैरो पारिछन्। बस्छु भन्छ मुटुको कुनामा, अल्झाइदिन्छु चोलीको तुनामा, काले मायालाई धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा।
नमस्कार दर्शकवृन्द, तपाईहरूलाई क्रिएटिभ खबरमा स्वागत छ। हामी क्रिएटिभ खबरमा विभिन्न क्षेत्रका सम्बन्धित कुराहरू अकोट्ने र नयाँ नयाँ प्रतिभालाई अवसर दिने क्रममा आज हाम्रो क्रिएटिभ खबरको श्रृङ्खलामा हुनुहुन्छ सल्यानदेखि काठमाडौँसम्म आएर सङ्घर्ष गरिरहनुभएकी गायिका हुनुहुन्छ सरिता सुनारजी। उहाँलाई हाम्रो क्रिएटिभ खबरमा स्वागत गर्न गइरहेकी छु। स्वागत छ सरिताजी।
भर रानी चारी ऐसेलुको गाजैमा, भर रानी चारी ऐसेलुको गाजैमा, मलाई सम्झी नरोए आमा सन्झे साँझैमा, आमा मलाई सम्झी नरोए आमा सन्झे साँझैमा। घिउ भरेर राखे आमा फुल भरेको टिनामा, घिउ भरेर राखे आमा फुल भरेको टिनामा, बाँचे भेट हुम्ला आमा वर्ष दिनमा, आमा बाँचे भेट हुम्ला आमा वर्ष दिनमा। धेरै धेरै धन्यवाद दिन चाहन्छु र क्रिएटिभ खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई नमन टक्राउन चाहन्छु। आज क्रिएटिभ खबरमा पहिलोचोटि आउँदैछु, एकदमै धेरै आभारी छु यहाँहरू सम्पूर्णप्रति।
त सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु। अनि हजुरलाई कस्तो छ?
मलाई पनि ठिक छ। के गर्दै हुनुहुन्छ अहिले?
आजभोलि केही समयको अन्तरालपछि काठमाडौँ आउँदैछु दाङदेखि। अब जे होस् यही गीत सङ्गीत क्षेत्रमा अब निरन्तरता दिने एकदम के हौसला आँट एकदम हिम्मतले आउँदैछु। योभन्दा अगाडि 9-10 महिना जति ग्याप पाएकी थिएँ।
धेरै दिनपछि ग्यापमा आइराख्नु भएको छ काठमाडौँ, होइन?
हजुर,
के कारणले हुनुभएको थियो ग्याप तपाईँ?
मेरो काम थियो दाङमा, मेरो आफ्नै पर्सनल काम थियो दाङमा।
अच्छा,
अनि त्यो कामलाई सकाएर अस्ति मात्रै काठमाडौँ प्रवेश गर्दैछु। अब निरन्तरता दिने एकदम आँट छ, हेरौँ कस्तो हुन्छ। अब दर्शक श्रोताहरूको माया अनि हजुरहरूको माया कतिको पाइन्छ त्यही अनुसार अगाडि।
तपाईँको पहिला गीत सङ्गीतमा लाग्नुभन्दा अगाडितिर जाउँ हामी, होइन?
एकदमै
कसरी बित्यो तपाईँको समय अगाडि, योभन्दा गीत सङ्गीत लाग्नुभन्दा अगाडि?
सङ्गीत लाग्नुभन्दा अगाडि अब गाउँघरतिरै थिएँ होइन, मेरो घर सल्यानमा होइन, सल्यानतिरै थिएँ।
अच्छा,
अब पढाइको सिलसिला थियो कहीँ कतैसम्म। अनि पढाइ सकाएपछि दाङमा आएको थिएँ होइन। अनि दाङमा आएर मैले पसल गरेर बसेको थिएँ है दाङमा, किराना पसल थियो दाङमा।
हजुर। ए
अनि पसल गरेर बस्ने बेलामा म दाङमा आउने बेलामा दाङतिर अब कहिलेकाहीँ अब रेडियोहरूको कार्यक्रममा जाने होइन, गाउने, त्यस्तो त्यस्तो भाग लिएर जाने, अनि अब उत्कृष्ट हुने।
ए
अनि त्यस्तै गर्दा गर्दै अब गाउने इच्छा, गीत सङ्गीतलाई माया गर्ने त मैले सानैदेखि हो, एकदमै सानैदेखि हो होइन। एकदम गुनगुनाउने कि जुन गीत रेडियोमा आयो त्यही गीत गुनगुनाइहाल्ने होइन, टिपिहाल्ने दिमाग त्यति बेला, बरु पढ्नमा त्यति नै गाउन भनेपछि त्यस्तो हुन्थ्यो।
हजुर।
अनि त्यस्तै त्यस्तै सानैदेखि रहर त्यस्तै एकदमै धेरै गीत सङ्गीतलाई माया पनि गर्ने, आफूले पनि गुनगुनाउने गर्थेँ। गर्दा गर्दै अनि दाङसम्म आएँ। अनि दाङबाट त्यति गर्दा गर्दै अब विभिन्न सानो ठुलो जस्तो भए पनि होइन, हाम्रो लागि त सानो कार्यक्रम भए पनि ठुलो हो नि त।
ए ए
अनि त्यसरी गर्दा गर्दै अब त्यतातिरबाट पनि अलिकति अब काठमाडौँ नै जानुपर्छ कि क्या हो जस्तो लागेर आफैलाई होइन, एक्लै आफूले सोचेर अनि पछि दाङमा 1-2 वर्ष बसेपछि म काठमाडौँ आएको थिएँ।
तपाईँ अब गायिका भइसकेपछि हामी गीत नसुनिकन बस्न पनि सक्दैनौँ। त्यसपछि हामी पछि कुरा जोड्नेछौँ, पहिला तपाईँको गीत सुन्छौँ।
हुन्छ, म एकदम पुरानो गीत जुन हाम्रो बिमा कुमारी दिदीले गाउनुभएको थियो त्यो गीत गाउँछु नि त। हुन्छ।
ल हस्।
छैन मेरो थर पानी घर पनि, थर पानी घर पानी, पाइन मैले कसैको भर पनि, ओ कसैको भर पनि, थर पानी घर पानी, थर पानी घर पानी, पाइन मैले कसैको भर पनि, ओ कसैको भर पनि। यति नै।
कति मिठो स्वर छ तपाईँको, एकदमै राम्रो गायिका हुनुहुन्छ तपाईँ पनि होइन? कुरा गर्नुपर्दा तपाईँले घरबाट कतिको सपोर्ट छ तपाईँलाई गायिका क्षेत्रमा, साथ सपोर्टको कुरा गर्नुपर्दा फ्यामिलीबाट?
फ्यामिलीबाट मलाई जे होस् साथ सपोर्ट फुल्ली छ होइन।
हजुर।
अब घरतिर बाबाहरू मम्मीहरूबाट सबैबाट अब सानैदेखि गाउने भएको कारणले होइन, अब इच्छा पनि त्यत्तिकै थियो सानोदेखि, अब अलिकति अगाडि बढ्न पाए हुन्थ्यो जस्तो मलाई पनि लाग्थ्यो। गाउँघरमा गुनगुनाउँदा अब सबैले भन्नुहुन्थ्यो कि गाउँमा होइन, अब छिमेकीहरूले पनि राम्रो छ भन्नुहुन्थ्यो। अब राम्रो नराम्रो त उहाँहरूकै हातको छ होइन, उहाँहरूले नै मूल्याङ्कन गर्नुहुन्छ। मैले चाहिँ खास राम्रो गाउँदिनँ, उहाँहरूको सुनाइ मिठो हो जस्तो लाग्छ मलाई चाहिँ एकदम।
होइन होइन, तपाईँको स्वर पनि एकदम मिठो छ।
Thank you. अनि एकदम धेरै भन्नुहुन्थ्यो कि अब कुराले पनि त कतिपय हौसलाहरू दिनुहुन्छ होइन, यस्तो गरेको भए हुन्थ्यो, यस्तो गर्न पर्छ भन्ने होइन। अब उहाँहरूको अब साथले नै अगाडि आएको हो। अब घरबाट त एकदमै धेरै सहयोग छ मलाई। अब मम्मी त झन् घरतिर बाबाहरूबाट भन्दा पनि मम्मीबाट भन्न त मलाई यस क्षेत्रमा लाग ठिक छ राम्रो छ भन्नुहुन्छ, तर एकदमै धेरै आर्थिक होइन, अब सबैमा चाहिन्छ नि त सहयोग त अब सबैमा चाहिन्छ।
हजुर हजुर।
अनि एकदमै धेरै चाहिँ मलाई मम्मीले गर्नुहुन्छ, मम्मीले दिदीले एकदम धेरै फोकस गर्नुहुन्छ
बुवाले चाहिँ हौसला दिनुहुन्छ, मम्मीले आर्थिक सहयोग गर्नुहुन्छ होइन?
आर्थिक सहयोग। अब मम्मीले पनि हौसला त्यति धेरै, अनि बुवाहरूले पनि दिनुहुन्छ हौसला होइन।
ए, पहिला सुरुमा तपाईँको स्वर सुनिसकेपछि, गीत सुनिसकेपछि तपाईँलाई आश्वासन देखाउने साथ सपोर्ट तँलाई दिन्छु भनेर कसैले हौसला दिनुभएको थियो या भन्नुभएको थिएन?
अब हजुर, अब यहाँ काठमाडौँ आइसकेपछि अब भन्नुहुन्थ्यो कतिले है, अब राम्रो गाउँछौ, राम्रो गाउने मान्छे अब यसरी लुकेर होइन बस्नु हुँदैन, अब जता भए पनि आफ्नो प्रतिभालाई देखाउनुपर्छ, अब सोझी बन्न हुँदैन, पछाडि पर्न हुँदैन, हामी साथ दिन्छौँ चाहिँ भन्नुहुन्थ्यो होइन। अब पहिला भर्खर भर्खर अब गाउँबाट काठमाडौँ आउँदाखेरि त्यस्तो भन्नुहुन्थ्यो। मैले रोदीमा काम गर्दा होइन, अब कलाकारको पहिलो पाठ त रोदी नै हो नि होइन, जुनसुकै कलाकारको पनि। अनि त्यस्तोमा भन्दाखेरि अब मिठो गाउँछौ, राम्रो छ, अगाडि बढ्छौ, अब सङ्घर्ष गर्न नछोडेपछि अगाडि सफल भइन्छ, नछोड तिमीले भन्नुहुन्थ्यो।
फेरि पनि हामी गीत सुन्छौँ तपाईँको।
फेरि पनि बिमा दिदीकै गीत गाउन चाहन्छु।
ल हस्, सुरु गर्नुहुन्छ।
प्यारा तिमी परदेशको गाड बस्दा गयो मेरो कलिलो अवस्था फुल्यो निम पत्ता, कुन देशको
राम्रो स्वर छ तपाईँको होइन?
Thank you.
तपाईँलाई यस्तो टाइपको गीत मात्रै गाउन आउँछ, गाउन मन लाग्छ कि अलि हुन्छ नि नाच्ने टाइपको गीतहरू पनि गाउन मन लाग्छ?
गीत नाच्ने टाइपको पनि गाउँछु, प्राय लोकगीतमा अलिकति धेरै ध्यान दिन्छु कि गाउन चाहिँ गाउँछु, दोहोरी अब नाच्ने टाइप सबै गाउँछु।
सरिताजी, तपाईँले अगाडि कुरा गर्नुपर्दा किराना पसल पनि थियो मेरो भन्नुभयो होइन?
हजुर।
किराना पसल गर्दा गर्दै पनि गीत सङ्गीतमा के थियो र त्यस्तो रोज्नुपर्ने? उताबाट त काम चलिरहेको थियो होला होइन, जे होस् जिउने आधार थियो होला।
अब सानैदेखि अब भनिहालेँ है, अब सानैदेखि गाउँथेँ। अब गाउँदा गाउँदै अब गाउँघरमा पनि भन्नुहुन्थ्यो राम्रो छ यताउता भन्दा भन्दै अब आउन अब भन्दा बित्तिकै अब काठमाडौँ आउन सकिएन, गीत गाउन सकिएन होइन। अब त्यो सबै कुराको कमजोरी छ त्यहाँनिर। अब किराना पसल गर्दै जाँदाखेरि अब त्यो भयो भने अब बजार गाउँ छोडेर बजारमा आएर पसल गर्ने बेलामा त्यहाँनिर अब रेडियोसँग अब हुन्छ नि अब गीतहरू गाउने अवसर पाइयो, चिनजान भयो, एक दुईजना अब दुई चारजना मान्छेसँग चिनजान भयो, उहाँहरूसँग कुरा बुझियो। बुझ्दै जाँदा अब गीत त मेरो सानैदेखि मेरो त गीत सङ्गीतमै यो जिन्दगी यत्तिकै समर्पित छ होइन।
हजुर।
अनि अब उहाँहरूसँग कुरा सुन्दा सिक्दा होइन, अब गीत सङ्गीतलाई अब उहाँहरूकै कुराबाट पनि अब होइन म पनि गाउने इच्छा छ मेरो पनि होइन, सानैदेखि मैले पनि केही गर्नुपर्छ होला, पर्छ पक्कै पनि पर्छ। अब साथ सपोर्ट त अब आफूले पनि अब त्यस्तै माया गर्नु पऱ्यो अरूलाई, त्यो आफूले माया गऱ्यो भने उहाँहरूले पनि पक्कै पनि गर्नुहुन्छ भनेर होइन। अनि एकदमै धेरै इच्छा एकदम मनमा अब कति सोचिरहने, पसलमा बस्दा पनि सोचिराख्ने चिनेको।
अहिले कति टाइम भयो तपाईँ यो क्षेत्रमा लागेको?
अहिले यो सङ्गीत क्षेत्रमा लागेको भयो 3 वर्ष जति भयो। मेरो मम्मी बाहिर हुनुहुन्छ, मम्मी बाहिर गएकै महिनामै आएको हो म होइन।
हजुर।
अनि मम्मा त्यहाँ गएको पहिलो महिनामै मम्मीले मलाई पैसा पठाइदिएर म काठमाडौँ आएको।
ए सरिताजी, तपाईँले भन्नुभयो कला क्षेत्रमा त दौडिराख्नु भएको छ होइन?
अब हजुर
दौडिरहँदा 3 वर्ष पनि पुगेको पत्तै भएन होला तपाईँलाई त, लाग्दै लागेको छैन होला होइन?
हजुर।
के के कस्तो दुःख पाउनुभयो, खुसी कतिखेर पाउनुभयो, त्यसको विषयमा केही भनिदिनु न अलिकति।
अब दुःख सुरुमा काठमाडौँ आउने बेलामा कता के गर्ने सेट आफूलाई सेट हुनै गाह्रो भयो होइन।
हजुर।
अब एक दुईजना साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले सहयोग गर्नुभयो, साथ दिनुभयो होइन। अब रोदीमा उहाँहरूले काम लगाइदिनु भयो। काम लगाइसकेपछि म काममा गइसकेपछि केही समय मलाई एकदमै धेरै गाह्रो भयो, केही पनि थाहा थिएन होइन। गीत मात्रै गाएर त हुँदैन नि त।
त्यही त।
अब त्यस काम गर्न रोदीमा काम गरौँ या कुनै उसमा होइन काम गर्दाखेरि अब त्यहाँ त सबै थाहा पाउनु पर्ने, अब कुन स्केल थाहा पाउन पर्दो रहेछ त्यहाँ म्युजिकमा। अब के अब तलमाथि नगरेर सरासर जानुपर्ने, तिनी गर्दाखेरि सिक्दाखेरि गाह्रो भयो होइन। अब पछि सिकिसकेपछि आफूले अब ल म यतिको गर्न सक्छु है भनेर चाहिँ आफूलाई निर्धक्क हुन्छ नि। अब कुनै गाउँदा केही गर्दा म यस्तो त यसरी गाउन सक्छु भन्ने भइसकेपछि त अनि खुसी भएँ नि मैले। अब यति भएपछि पक्कै पनि केही गर्छ होला, सक्छु होला म होइन अब भन्ने त्यति बेला चाहिँ खुसी भयो। पहिला चाहिँ अब दुःख हुने बेला अब दुःख त छँदैछ, जे जुनै कुरा पनि दुःख छ।
तपाईँको पहिलो गीत?
भुवन परियार दादा हुनुहुन्थ्यो दाङको, शब्द सङ्गीत सबै उहाँको थियो।
हजुर।
मलाई चाहिँ त्यति बेला उहाँले र मैले गाएको थियौँ। मेरो मम्मी पनि बाहिरै हुनुहुन्थ्यो त्यति बेला, मम्मीले नै लगानी गर्नुभएको थियो।
अच्छा।
त्यो थोरै सुनाउन चाहन्छु दर्शक श्रोताहरूलाई। ब्युटी पार्लर धाइरहन्छन् दिनदिन दिनदिन, हे भन्छन् आफ्नै भन्छन् आफ्नै बुढालाई चिन्दिन खैरो पारिछन्, कालो कालो कपाल खैरो पारिछन्, ओइ काले मेरी त आमाले बुढेसकालमा बहिष्कारी छन्। यति नै हो गीत, अलिक कमेडी टाइपको थियो पहिलो गीत नै।
ए, आमाले कपाल खैरो पारिछन्, बुढेसकालमा बुस्कारिछन्।
अनि त्यस्तो उहाँले त्यस्तै कमेडी टाइपको गीतलाई अब सुरुमै गरौँ।
ए, एकदम रोमान्टिक छ गीत, एकदम मिठो छ।
हजुर।
अहिले चाहिँ के गर्ने प्लानमा हुनुहुन्छ, अहिले केमा दौडिराख्नु भएको छ, अहिलेको सिलसिलामा कस्तो हुनुहुन्छ?
अहिले अहिले चाहिँ अब दाङबाट भर्खरै आउँदैछु होइन।
हजुर।
पहिला रोदीहरूमा यताउता गीतमा पनि गाइन्थ्यो, अब गीतहरू पनि थिए दुई चारवटा होइन। अब त्यस्तै त्यस्तै बितिरहेको थियो। अनि बिचमा त्यस्तै समस्या परेर म दाङतिर गएँ। अब फेरि आएको छु। अब आएको काठमाडौँ आएको 2-4 दिन भयो। आउँदा आउँदै हजुरहरूको मायाले यहाँसम्म आएँ। क्रिएटिभ खबरमा तपाईँहरूले बोलाउनु भयो, यहाँ आउन पाउँदा एकदमै धेरै खुसी छु, आभारी छु यहाँहरू सम्पूर्णप्रति आभार व्यक्त गर्न चाहन्छु। आएको 2-4 दिन भयो, अब अगाडि निरन्तर कम्मर कसेर
नियन्त्रण चलिरहनु हुनेछ। त्यसपछि फेरि पनि हामी तपाईँको गीत सुन्नेछौँ।
हुन्छ। मैले त्यसपछि खुमन दासँग गरेको थिएँ। त्यो चाहिँ अब नेत्र अर्यालको लय थियो अनि सन्देश दर्लामीको शब्द थियो होइन, अनि दादाको मेरो स्वर थियो, त्योमाथि सबै लगानी सबै मम्मीको थियो है।
हजुर। ए
अनि त्यही गीत गाउन चाहन्छु। बस्छु भन्छ मुटुको कुनामा, अल्झाइदिन्छु चोलीको तुनामा, काले मायालाई हेर्छु आँखा तरेर, अलि अलि गरेर मन पार्न थाले मायालाई। बस्छु भन्छ मुटुको कुनामा, अल्झाइदिन्छु चोलीको तुनामा, काले मायालाई हेर्छु आँखा तरेर, अलि अलि गरेर मन पार्न थाले मायालाई। हेर्छु आँखा तरेर, अलि अलि गरेर मन पार्न थाले मायालाई।
सरिताजी, यति राम्री पनि हुनुहुन्छ तपाईँ।
हल्का
अहिले तपाईँले गीतमा गाए जस्तै गरेर तपाईँको मनमुटुमा बस्न कोही सफल हुनुहुन्छ कि हुनुहुन्न?
अब मनमुटुमा खतरा भन्नुभएछ। अब मनमुटुमा बस्न सफल चाहिँ हुनुभएको छैन, प्रोसेस चाहिँ जारी छ होइन।
कुर्सी जारी छ।
अब कसरी त अब प्रस्तावहरू त आइ नै हाल्छ, अब यो त सबै दर्शक श्रोता अनि तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो होइन, आइ नै हाल्छ, जस्तो भए पनि आइ नै हाल्छ हल्का फुल्का त होइन।
हजुर।
तर एक्सेप्ट गर्ने या नगर्ने त्यो आफ्नो हातको कुरा हो होइन। सफल गराउनलाई चाहिँ
यति मिठो स्वरकी धनी सरिताजी यति राम्री पनि हुनुहुन्छ, पर्पोज चाहिँ उहिरो आउँछन् तर सिङ्गल हुनुहुन्छ अहिले होइन?
एकदम सिङ्गल छु, सोच्या छैन।
यदि इन्टरभ्यू तपाईँको हुनेवाला मान्छेले हेर्नु भएको छ भनेपछि रिसाउनु होला नि, फेरि डर होला नि।
हजुर हुँदैन, त्यस्तो हुँदै हुँदैन, त्यस्तो छँदै छैन।
छैन।
मेरो सबै जतिले हाम्रो इन्टरभ्यू हेर्नुहुन्छ सबलाई माया।
एकदम मिठो स्वरकी धनी हुनुहुन्छ। त्यसपछि तपाईँलाई अहिले चाहिँ गीत गाइसकेपछि स्टेज प्रोग्रामहरूमा कतिको जाने गर्नुहुन्छ?
हजुर स्टेज जे होस् गइरहेको छु हल्का है, अब त्यति धेरै बिजी पनि होइन, जे होस् पाइरहेछ। अब दाङतिर पाइरहेछ, दाङतिर सल्यानतिर, अब एकचोटि यता पोखरातिर पनि गएको थिएँ, लमजुङतिर पनि होइन।
अवसरहरू पाइराख्नु भएको छ? ए
जे होस् हल्का हल्का पाइरहेछ। अब ए अहिले जुन मैले लागिरहेको छु नि यत्तिकै बेलामा यत्तिकै पाए पनि ठिकै छ। अब पछि त अब आफूले गर्न सकिएला नसकिएला होइन, एकदमै धेरै बिजी हुनको लागि त अब आफूमा पनि भर पर्छ कतिको निरन्तरता दिइन्छ सङ्गीत क्षेत्रलाई भन्ने कुरा, त्यसरी नै पछि कुरा।
अहिले तपाईँले गीत निकालिसकेपछि मिठो गीत पनि छ होइन, गीत निकालिसकेपछि गाउँघरतिर आफ्नो घरतिर फर्किँदाखेरि साथीहरू आफ्नो फ्यामिलीबाट होइन कस्तो रेस्पोन्स पाउनु भएको थियो?
हजुर अब सबैले गीत बजारमा लिएर गाउँतिर जाने बेलामा त अब ए सरिताको त यस्तो गीत गाएको रहेछ नि त होइन, आफूसँगै पढेको साथीभाइले पनि यस्तो गीत रहेछ मैले सुनेको थिएँ है, यस्तो गीत गाएको थिएँ, त्यहाँ देखेको पनि थिएँ मैले भन्ने एकदमै धेरै कुरा हुन्थ्यो। त्यति हुने बेलामा एकदम धेरै खुसी लाग्ने कि होइन, एकजनाले भने पनि ला मैले त यस्तो भएछ नि त मेरो गाउँ भनेर होइन, मैले जुन चाहेको त्यो हुन्छ होला बिस्तारै। अब मलाई अब एक दुईजनाले अब यस्तोमा लागिसकेछ सरिताले भन्ने थाहा पाइसक्नु भएछ, एकजनाले भन्दै पनि धेरै खुसी लाग्ने कि त्यो त खुसीको सीमा नै हुन्न थियो त्यति बेला त। अब घरतिरबाट पनि भन्नुहुन्थ्यो, बुवाहरूले पनि भन्नुहुन्थ्यो यस्तोले अब गाउँघरतिर सरिताको गीत सुन्यौँ भन्छन् अनि सबैले कुरा गर्दा हामीलाई पनि खुसी लाग्छ, राम्रोसँग अगाडि बढ्नु है भन्नुहुन्छ उहाँहरूले पनि। त्यही त हो नि माया साथ
जे होस् अहिले राम्रो सबैजनाबाट राम्रो प्रतिक्रिया पाइराख्नु भएको छ, दर्शकको माया पनि तपाईँले पाउँदै जानु भएको छ, स्टेज प्रोग्रामहरूमा पनि त्यत्तिकै बिजी हुनुहुन्छ।
हजुर
फेरि पनि तपाईँकै स्वरमा रहेको गीत हामी सुन्छौँ।
हल्का। धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भई गए कस्तो भई आए काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र, जवाब देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। यति नै।
तपाईँको स्वरको त प्रशंसा गरेर पनि थाकिँदैन होला हैन, एकदमै मिठो स्वर छ।
हजुरहरूको सुनाइ राम्रो हो र दर्शक श्रोताहरूले मूल्याङ्कन गरेर जस्तो लाग्छ त्यस्तै सल्लाह दिनुहुन्छ भन्ने आशा छ है।
दर्शकहरूले पनि राम्रै सुन्नुहुन्छ हैन, राम्रो भएपछि मात्रै सुन्नुहुन्छ, नत्र सुन्नुहुन्न।
एकदमै।
अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ क्रिएटिभ खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई?
क्रिएटिभ खबर हेरेर बस्नुहुने सम्पूर्ण स्वदेश तथा विदेशमा छरिएर बस्नुभएको नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा सबै अहिले त बराबर बनाउन लागिसक्यौँ क्यारे नेपालमा र विदेशमा होइन। सम्पूर्णलाई म सरिताको तर्फबाट पुनः पनि नमस्कार टक्राउन चाहन्छु। यतिन्जेलसम्म अब मिठो कुराकानी गरियो, गीत पनि प्रस्तुत गरियो दर्शकहरूको माझमा। यहाँबाट जस्तो लाग्छ त्यस्तै सुनेर सल्लाह सुझाव प्रतिक्रिया अनि यस च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि भुल्नुहुने छैन।
ल,
हाम्रो दर्शक श्रोताहरू त हामीभन्दा बुझ्ने भइसक्नुभयो होइन। आशा छ पक्कै पनि माया गरिदिनु हुनेछ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन भुल्नुहुने छैन आशा छ।
आजको क्रिएटिभ खबरको विशेष श्रृङ्खलामा हुनुहुन्थ्यो सुमधुर स्वरकी धनी सरिता सुनारजी हुनुहुन्थ्यो। उहाँसँगको गीत सङ्गीत र उहाँसँगको गरेको कुराकानी तपाईँलाई कस्तो लाग्छ सुनेर साथ हेरेर प्रतिक्रिया दिनुहोला भन्दै हाम्रो भिडियो सबैभन्दा पहिला हेर्नको लागि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी सँगै भएको बेल आइकन घन्टीलाई दबाउन नबिर्सिनुहोला भन्दै बिदा हुन्छु। नमस्ते।